यस्तै बेलुकी पखको समय थियो। म नियमित जसो अफिसबाट घर फर्कँदै थिएँ। सधैँ झैँ बाटोमा सवारी साधन पातलिसकेका थिए। अँध्यारो धुम्म थियो। माघको महिना, यसै पनि जाडो धेरै हुने। बाटो छेउका पसलहरू प्राय बन्द देखिन्थे। सेर सेर बतास घरि बसभित्र छिर्थ्यो भने घरि बसको तातो बतास छल्दै बाहिर बग्थ्यो। ग्वार्को सातो बाटो एकान्त कुना बल्खु कलङ्की। बसको सहचालक एउटै लयमा लगातार यही दोहोऱ्याइरहेको थियो, मानौ ऊ कुनै गणितको टेबल खोक्दैछ। कलङ्की जानुपर्नेमा भर्खर कोटेश्वर पुगेको थिएँ। बस प्याक थियो। यात्रुबीच ठेलाठेल चल्दै थियो। म भने बाहिरको अँध्यारोको मज्जा लुट्दै बसमा बजेको तुम साथ हो भन्ने हिन्दी गीतसँगै रमाइरहेको थिएँ। एकान्त मनपर्ने म त्यो पट्यार लाग्दो भिडमा यही गीतमा हराइरहेको थिएँ। यत्तिकैमा बस क्याच्च रोकियो। कता कलङ्की हो? बसको सहचालक बोल्यो। सिट त छैन जस्तो छ, एउटा महिला आवाज सुनियो। छ, बस्नु न, ग्वार्को पुगेपछि खाली हुन्छ। परिचित चाहिँ लाग्ने त्यो आवाज बसभित्र छिर्यो। म बाहिरकै दृश्यमा मस्त थिएँ। यसो भनौँ, मलाई त्यो चिसो अँध्यारोले खुब डुबायो। यो बच्चा समातिदिनुहोस् न है, त्यो परिचित आवाज मेरो नजिकै आएर बोल्यो। मैले उसको अनुहारतिर हेरेँ। एकछिन विश्वास लागेन। ऊ त्यही अनु थिए जोसँग म सँगै जिउने मर्ने सपना देख्ने गर्थेँ। ऊ विगत थिए, एउटा बिर्सन लायक अतीत। तर आज यतिका समयपछि ऊ कताबाट उत्पत्ति भई थाहा भएन। तर उसको त्यो उपस्थितिले मेरो एकनासको जीवनलाई भङ्ग गरिदियो। म भित्र रहेको अपूर्ण कथाको पाटो फेरि निर्जीव भएर मेरो अगाडि उभियो। यसो भनौँ, एउटा खाटो बसिसकेको घाउ फेरि बल्झियो। संयोगवश उसले मलाई चिनिन। चिनोस् पनि कसरी? यतिका वर्षमा म पुरै परिवर्तन भएको थिएँ। बच्चालाई काखमा लिएँ। उसले धन्यवादको लयमा मुस्कुराई। त्यो मुस्कान उही थियो। त्यो गालाको डिम्पल उस्तै सुन्दर थियो। झट्ट हेर्दा ऊ कतैबाट बिहे गरे जस्तो देखिएन। खेर, म किन सोचिरहेछु? मेरो ध्यान बच्चामा गयो। नानुको नाम चाहिँ के हो नि? सोधेँ। रिया, तोते स्वरमा उसले भने। एकछिन मेरो दिमागको तार बेसरी झट्कियो। कुनै समयमा हामी बीच सम्बन्धका हरेक योजना बन्ने गर्थे। यसैबीच उसले एक दिन भनेकी थिए, छोरी जन्म्यो भने रिया, छोरा जन्म्यो भने रितेश नाम राख्नुपर्छ। मलाई एकछिन त्यो सपना झैँ लाग्यो। अप्ठ्यारो गरी अँध्यारोमा उसलाई हेरेँ। उसका एक जोडी सुन्दर आँखा आफ्नो छोरीतिर तेर्सिएका थिए। उफ, यो संसार कति सानो लाग्छ यति बेला, जति बेला आफ्नो विगत एक इन्चको दूरीमा भेटिन्छ। उसको पर्फ्युमको बास्नाले मेरो दिमागको एउटा अतीत बनेर रहेको दुःखलाई बेसरी हल्लाइदियो। ऊ मभन्दा एउटा मसिनो धागोको दूरीमा थिए। ध्यान मोड्दै मैले सोधेँ, अनि रिया कति वर्षको भयो नि? 3। उसको मिठो तोते बोली मेरो मनभरि गुन्जियो। सायद यदि अनुले उसको परिवारलाई मनाउन सकेको भए आज मेरो साइडमा ऊ हुन्थ्यो होला, अनि मेरो काखमा यस्तै एउटी पुतली। र मलाई न त अँध्यारो नै चाहिन्थ्यो, न त उसले नचिनोस् भनी लगाउने एउटा मास्क नै। तर एउटा सानो रातो धर्सोले मेरो सम्पूर्ण कथा उल्टो बनाइदियो। अनि मेरो कथा होइन, होइन मेरो प्रेम कथा अपूर्ण। गाडी सुस्तरी जामलाई छिचोल्दै गुड्दै थियो। म लुके झैँ गरेर एक नजरले उसलाई हेर्दै थिएँ। यत्तिकैमा ग्वार्को छ है भन्दै मेरो साइडमा बसेको सज्जन हातमा कार्ड र 20को नोट लिँदै उत्रियो। अनु अप्ठ्यारो मान्दै मेरो साइडमा बसी। आऊ मामुसँग बस्ने, उसले रिया उसकी छोरीलाई बोलाई। मैले नानुलाई उतिर दिँदा उसको हातले मेरो छातीलाई छुन पुग्यो। म कापुला झैँ भएँ। एकछिन सबै घटना सपना झैँ भयो। 4 वर्ष अघि उसको परिवारले नमानेपछि हाम्रो प्रेमको दुःखद अन्त्य भएको थियो। जीवनभरिको लागि पुग्ने सपना देखेर थाकेका मेरा आँखाले अरूसँग जोडिने आँटै गरेनन्। न त मनमा उसलाई विस्थापित गर्न कोही आयो।
जीवन एक तरिकाले सुस्त आफ्नै गतिमा चलेको थियो। बिहानदेखि दिउँसोसम्म अफिसमा धाउँथेँ र सजिलै दिन जान्थ्यो। साँझ पख पशुपतिमा गएर आरती हेर्दै बस्थेँ। एक हिसाबले एउटा बोरिङ स्टोरी भएको थियो मेरो जीवन। साँझ एक्लै कोठामा धुमधुम्ती रक्सीसँगै बित्थ्यो रात। गाडी सुस्त सुस्त चल्दै थियो। सातो बाटोमा लामै जाम थियो। बसको इन्जिन रोकियो। एक प्रकारको सुन्दर शान्ति बसभरि फैलियो। मैले चोर आँखाले अनुलाई हेरेँ। उसको सिउँदोमा कुनै सिन्दुर थिएन, न त गलामा पोते नै थियो। किन होला? मनभरि डर र खुल्दुली मिसिन थाल्यो। चिनेर उसैले बोलाए पनि हुने नि, मनमा नै सोचेँ। तर उसले मलाई चिन्ने कुनै आधार मैले बाँकी नै राखेको थिइनँ। अनुहारभरि दारी थियो, कपाल लामो, स्वर पुरै परिवर्तन भएको थियो, ज्यान दुब्लाएको थियो। बाँच्ने कला परिवर्तन गरेको म स्वयं आफ्नो लागि बाँचेको थिएँ, आफ्नो सुख र सन्तुष्टिको लागि। सबैले भन्थे, लुरे यस्तो हुलिया नबनाऊ, बिहे गर, घरजम गर। तर मलाई घरजम र बिहे जस्ता शब्ददेखि टाढै बस्न मन लाग्थ्यो। भन्थे, यो सबको म योग्य पात्र होइन, मलाई यसैमा रमाइलो लाग्छ। गाडी अझै जाममै थियो। सबै यात्रुमा छटपटाहट व्याप्त थियो। तर अनु शान्त तलाउ झैँ आफ्नो छोरीको टाउकोमा हात मुसार्दै बसिरहेकी थिए। मलाई मनैदेखि उसँग कुरा गर्ने रहरले पोल्न थाल्यो। कलङ्की आइपुग्न धेरै समय बाँकी थियो। म बोल्ने तयारीमा लाग्न थालेँ, तर आँट कतै बाँकी थिएन। हात बेसरी छटपटाए, मन बेसरी धड्किन थाल्यो। स्वर निस्किन मानेन, तर यो शून्यतालाई चिर्नु थियो। मैले जीवनभर सञ्चित ऊर्जा प्रयोग गरेर भने, मलाई चिनेनौ अनु? मैले उसको अनुहार हेरेँ। तर्सिए झैँ गरेर उसले मलाई हेरी। भाव उसको पनि बदलिएको थियो मुहारमा। एकाएक मलाई चिने झैँ गरी उसले र रातो भयो उसको त्यो सुन्दर अनुहार, भर्खर पाक्न लागेको स्याउ जस्तै। उसले मलाई हेरिरही एकनासले। मलाई लाज लाग्यो उसको हेराइदेखि, डर लाग्यो उसको अनुहारको परिवर्तनदेखि र डाहा पनि लाग्यो उसको परिवर्तित रातो ओठबाट मेरो लागि कुनै शब्द ननिस्किएको देख्दा। एकैछिनको शान्त सन्नाटा चिर्दै उसले भने, कसरी बोल्न सक्छु र? तिमीले जति हुलिया बदल्ने प्रयास गरे पनि त्यो आँखाको भावलाई बदल्न सक्दैनौ। ऊ बस यति भनेर चुप लागि। उसको जवाफ मेरो मनभित्र गएर गाडियो। उसँग छुटेदेखि आजसम्म मैले गरेको पनि यही नै थियो, उदेखि भाग्ने, उसको सबै सम्झना मेटाउने। तर खै म कहाँ चुकेँ? उसले मलाई एक झोकामा चिनिछ। मेरो गला अवरुद्ध भयो। अगाडि के भन्ने शब्द भेटाउन सकिन। अतीतको सम्झनाले अड्किएकोमा फेरि के भनेर अगाडि बोलौँ ठम्म्याउन सकिन। बाहिर अँध्यारो व्याप्त थियो। बस आफ्नै गतिमा सुस्त चल्दै थियो। खै किन आज सबै कुराले उसँगको सामिप्यतालाई बढाइरहेछ? यो कुन तहको भावना मिश्रित अवस्था हो? थाहा पाउन सकिन। बसमा मन लोभ्याउने खालका रोमान्टिक हिन्दी गीत बज्दै थिए। हरेक शब्द र सङ्गीतमा मुग्ध पार्न सक्ने ती गीतले माहौललाई थप तातो पार्दै थियो। यता बस मेरो मन र बाहिरको मौसमको अवस्था मिल्दोजुल्दो थियो। चिसो चिसो अनि निष्पट अन्ध्यारो। बसका यात्रुहरू थकित र आत्तिएका देखिन्थे। आधी यात्रुको कानमा इयरफोन ठोसिएको थियो। आधी भने सिटमा अडेस लागेर फुस्स निदाएका चाहिँ लाग्थे। अघिसम्म घोक्रो सुक्ने गरी कराउने सहचालक आफै निदौला चाहिँ देखिन थालेको थियो। बस एकान्त कुनामा पुगेर एक्कासी अडियो। अगाडि टन्नै जाम थियो। मेरो आँखा रियातिर पुगे। ऊ सुन्दर गुडिया जस्तै गरी आफ्नो आमाको काखमा मजाले निदाइरहेकी थिए। बसको प्रकाश उसको गालामा सिधै परेर होला, मैले उसलाई स्पष्ट रूपमा सुन्दर देखिरहेको थिएँ। ऊ बिल्कुल आफ्नै आमा जस्तै थिए। दाहिनेपट्टिको गालामा उस्तै सुन्दर डिम्पल थियो। गोरो अनुहार, कालो केश, सबै आमा जस्तै दुरुस्त। यस्तो लाग्थ्यो भगवानले अल्छी गरेर आमाकै फोटोकपी बनाएर संसारमा पठाए जस्तै। मनमा नै जवाफ दिएँ, अल्छी भगवान, अलिकति फरक त हुनुपर्छ कतै। फेरि हेरेँ, उसको नाक चाहिँ अलि थेप्चो रहेछ क्यार अनुभन्दा, सायद बाबातिर गएर होला। मनले अड्कल काट्यो। तर जे होस्, ठुली भएर उसले आफ्नो मामुको सुन्दरतासँग जित हासिल गर्ने चाहिँ प्रष्ट थियो। खै किन हो यो समय मलाई संसारको सबैभन्दा सुन्दर चिज नै रियाको बाल्य सुन्दरता लाग्यो। एक वाक्य बोलेर चुप भएका हामीबीच अगाडि कुनै कुरा हुन सकेन। कहाँबाट थप कुरा अगाडि बढाउँ? हुन त 4 वर्ष अघि पहिलो पटक भेट्दा पनि यस्तै आइलागेको थियो। अनि जब बोल्न सुरु गर्यौं त्यसपछि सबै कुरा सजिलो हुँदै गएको थियो अनि हरेक कुरा सहज बन्दै गएका थिए। के अब पनि त्यही कुरा सम्भव छ होला र? के अब पनि 4 वर्ष अघिको जस्तै सिलसिला यहाँ पनि जन्मिन्छ होला र? मनमा एक प्रकारको द्वन्द्व उत्पन्न भयो। मनले एउटा आँट दियो बोल्नलाई। एकपटक बोलेर हेर, मनको कुरा खोलेर हेर्लु रे। मैले बोल्ने आँट गरेँ। अनि कता बस्यौ? यी 3 शब्द ठूलो साहसपछि बाहिर निस्कियो। अब उसको केही आवाजको प्रतीक्षा थियो। एकछिन चुप बसेर उसले भनी, कलङ्की। सबै परिवार यतै? मैले अर्को प्रश्न गरेँ, तर यसपटक उसको कुनै उत्तर आएन। मलाई फेरि उसलाई झिझो लगाउन मन लागेन। मनमा नै उसले नसुन्ने गरी उसको जवाफ दिएँ र भने, म पनि कलङ्की नै बस्छु अनु। तर यो जवाफ स्वयं म बाहेक कसैले सुनेन। बस बल्खु पुग्यो। बसका धेरै यात्रु झरे। पछाडि सिटमा 2 जना मौजुद थिए। सायद नवजीवनको सुरुवात थियो। उनीहरू घोप्टिएर मोबाइलमा केन्द्रित थिए। कुन्नी के हेर्दै हो, खुब हाँसिरहेका थिए। बाँकी बसमा चालक सहचालक बाहेक हामी 3 जना थियौँ। कतिजना छन् बसमा हेर त भाइ? यत्तिकैमा चालकले सोध्यो। एउटा केटा केटी बच्चा अनि 2 जना जोडी, सहचालकले जवाफ दिँदै थियो। ती सबै कुरा व्यवस्था गर्दै म आफूलाई अझै उनीसँग बोल्नु थियो, धेरै कुरा जान्नु थियो, तर समय एकदमै छोटो थियो। अनु, मैले सुस्त भने। ऊ बोलिन। अनु, मैले फेरि भने। चुप लाग लुरे, तिम्रो त्यो स्वरले म कमजोर हुन्छु अनि तिमीलाई देख्दा म झन् विचलित हुन्छु। यो पहिलो भेट होइन हाम्रो, मैले सयौं पटक तिमीलाई भेटेकी छु, कहिले बसमा, कहिले चोकमा, कहिले होटलमा। यसरी नहराउ, बाँच्न सिक। यो रूप यस्तो बनाएर तिमीले बितेको समय वापस पाउँदैनौ, न तिमीले गुमाएका हरेक वस्तु नै फिर्ता पाउँछौ। जीवन एकपटकको उपहार हो, बाँच्न सिक। उसले एक श्वासमा सबै भनी सुस्तरी। म अझै अतृप्त भएँ। अझै भन अनु, मलाई गाली नै गर, नराम्रो नै भन, तर तिम्रो स्वरले यो मनको घाउ निको पार्छ। बोल अनु, बोल। भन्न मन थियो तर भनिन। ऊ सुक्क सुक्क गर्न थाली। कति कोमल हुन्छ स्त्री हृदय। जति नै साहसी देखिए पनि कति ठाउँमा त्यो साहसले धर्म छोड्छ त्यो हृदयमाथि। मैले उसको दाहिने हात समाएँ। सायद यो गलत थियो होला, तर मैले उसको आँखामा आँसु देख्न सकिनँ। अझ यसो भनौँ, म अझै उसलाई प्रेम गर्थेँ र यो कुरा अनुलाई मजाले थाहा थियो। उसले प्रतिवाद गरिन। उसले मलिन स्वरमा भनी, लुरे, एउटा कुरा भन्नु छ तिमीलाई। मैले अँ भन न भन्न नपाउँदै ऊ भन्दै गए, लुरे, मेरो जीवन त सकियो, तर तिमी आफ्नो जीवन यत्तिकै खेर नफाल, तिमी बाँच्नुपर्छ। मैले उसको पहिलो वाक्य बाहेक अरू केही सुनिनँ। सुने पनि सुन्न चाहिनँ, सुन्न सकिनँ। मेरो जीवन त सकियो, यो वाक्य मेरो मनमा प्रतिबिम्बित भइरह्यो, एउटा डरलाग्दो सत्य। उसको जीवन सकियो? ऊ बोल्दै थिए, खै के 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 बोली, तर मैले उसलाई रोकेँ। अनु, तिमी यो के भन्दैछौ? कसरी सकियो तिम्रो जीवन? तिम्रो जीवन त भर्खर सुरु भयो। यति राम्रो परिवार छ, यति राम्री छोरी। म फेरि अड्किएँ अनि फेरि उसलाई तलदेखि माथिसम्म निहालेँ। साँच्चै उसमा कुनै विवाहित नारीको झल्को थिएन। मेरो धैर्यता पूर्ण रूपले गायब भयो। अनु, भन न, के हुँदैछ तिम्रो जीवनमा? मैले जान्नु छ, प्लिज भन न अनु, मैले भने। मेरो यति कुरा सकिना साथ ऊ सुक्क सुक्क गर्न थाली। बस पुरै रित्तो थियो। बाहिर छुटपुट सवारी देखिन्थे। घडीले 8:30 बजाइसकेको थियो। यसैबीच उसले मुख खोली। लुरे, मलाई माफ गर, यो सबै मैले गर्दा भएको हो। सबै कर्मको भागीदार म स्वयं हो। मलाई त्यसैले कुनै पीडाले छुँदैन। मलाई कुनै दुःख आजकल दुःख लाग्दैन। ऊ झुट बोल्दै थिए। मैले उसलाई रोक्दै भने, तिमीलाई झुट बोल्न आउँदैन अनु, अब बन्द गर, मलाई सच्चाइ जान्नु छ। उसले फेरि बोल्न सुरु गरी, तिमीसँग बिहे हुन नसकेपछि मेरो बिहे उमेशसँग भयो। उसको जागिर पनि धेरै राम्रो थियो। घरमा मैले कुनै प्रतिवाद गर्ने वातावरण थिएन। परिवार विरुद्ध जानु पाप समान थियो। मेरो चाहना थियो, कसले सोध्ने? अन्त्यमा मेरो चाहना विपरीत नै बिहे भयो। अरूले सोचे जस्तै बिहे भएपछि सबै राम्रै चल्दै थियो। मैले पनि त्यो डरलाग्दो अतीतलाई भुल्ने कोसिस गर्दै थिएँ। जीवनमा अगाडि बढ्दै थिएँ। बुझ्नेले भन्थे, जीवनमा जे लेखेको हुन्छ त्यही नै पाइन्छ। तर यी सब कुरा एउटा कमजोर मनसाय भएकोले मात्र गर्ने कुरा हो भनेर सबैसँग जित्नुपर्ने मैले आज त्यही भाग्यको कुरा साँचो हो अनि जीवनमा लेखेको र भाग्यले दिएको मात्र पाइन्छ भनेर आफ्नो चित्त बुझाउनु थियो। अनि म यही कुरामा निकै अभ्यस्त हुँदै थिएँ। एउटा पारिवारिक व्यस्तता अनि घरको चार कुनामा मेरो जीवन खुम्चिएको थियो। एक दिनको कुरा हो, उहाँ भर्खर अफिसबाट आएर सोफामा बस्नुभएको थियो। सधैँ आउने बित्तिकै मायालु स्वरमा आफ्नो दिनभरिको काम सुनाउने उहाँ त्यो दिन केही पनि बोल्नु भएन। म सधैँ झैँ उहाँको लागि पानी लिएर गएँ। त्यो मेरो दैनिकी थियो। उहाँले लिन मान्नु भएन। मलाई एकपटक समेत नहेरी उहाँ पत्रिका पल्टाउन थाल्नुभयो। म उहाँको नजिकै गएँ। उहाँले कुनै वास्ता गर्नु भएन। हजुरलाई आज सन्चो त छ? मैले उहाँको निधार छाम्दै सोधेँ। मलाई एकछिन एक्लै छोडिदेऊ, उहाँले अरू दिनभन्दा रुखो स्वरमा भन्नुभयो। सायद अफिसको चिन्ताले होला भन्ने सोच्दै म किचनतिर लागेँ। मनभरि उहाँकै बारेमा सोच्दै भान्सा तयार पारेँ। उहाँलाई बोलाएँ। पहिला झैँ उहाँ बोल्नु भएन। बिना कुनै उच्चारण भान्सा सकेर बेडरुम छिर्नुभयो। एउटा महिला हृदय न हो, सानो कुराले पनि ठेस पुग्छ। मलाई मैले के गल्ती गरेँ भन्ने हिंताबोधले भतभती पोल्न थाल्यो। भान्साको काम सकेर बेडरुमतिर लागेँ म। जहिल्यै मेरो प्रतीक्षामा बस्ने मेरो श्रीमान आज ब्ल्याङ्केटभित्र निदाएको जस्तै गर्दै हुनुहुन्थ्यो। जहिल्यै जिस्कनु पर्ने, हाँस्नुपर्ने उहाँ एक झोकामा आज कसरी परिवर्तन हुनुभयो? म बेडमा गएँ। उहाँ मभन्दा ठिक विपरीत कोल्टे फर्किँदै सुत्नु भएको थियो। म अझै नजिक गएँ। उहाँलाई कुनै फरक महसुस भएन। सुस्तरी उहाँको टाउको मुसारे। कुनै प्रतिक्रिया आएन। हात बिस्तारै गालातिर सर्दै गर्दा उहाँले मेरो हात बेस्कन हुत्याइदिनु भयो। हात पलङमा गएर नराम्ररी बजारियो। त्यो ठोक्काई यति शक्तिशाली थियो कि म पीडाले रुनसम्म सकिनँ। तर फरक त के थियो भने उहाँलाई यति गर्दासम्म पनि मैले के गरेँ भन्ने महसुस भएन। म अर्को साइडमा कोल्टिएँ। आँसु थाम्न सक्ने अवस्थामा थिएन। ब्ल्याङ्केट मुखसम्म छोपेर गुक्क गुक्क गर्दै बसेँ। उहाँलाई कुनै वास्ता भएन। आधा रातसम्म अनेक डरलाग्दा सपनाले मूर्छा परिरहेँ। कति बेला निदाएँ पत्तो भएन। रातभरिको रुवाईले होला आँखा खोल्दा खुब दुखिरहेको थियो। बिहान चिसो थियो। हातको दुखाइ उस्तै अनि उस्तै चिसो पनि मन कुडिने थियो। हातको त के कुरा, मन त्योभन्दा बढी भारी भएको थियो। एक रातमा सबै कुरा कहिल्यै नसोचेको भएको थियो मेरो जिन्दगीमा। रुँदै सोच्दै थिएँ कि मबाट के गल्ती भएछ त्यस्तो जुन उहाँले ममाथि यस्तो रुखो व्यवहार गर्नुभयो। सोच्दा सोच्दै एक्कासी वाकवाक लाग्ला जस्तो भयो। म दौडेर बाथरुम छिरेँ। कहिले यति कमजोर नहुने, आज के भयो? रिङ्गटा लागिरहेको थियो। बाहिर निस्केँ। सोचेँ आज त जनवरी 24 भइसक्यो। मेरो पिरियड स्किप भएछ। हतार हतार रुम छिरेँ। प्रेग्नेन्सी टेस्ट किट लिएर बाथरुम छिरेँ। बाहिर निस्कँदा म भित्र अर्को जीवन बोकिरहेको थिएँ। हरेक स्वास्नी मान्छेको रहर हुन्छ आमा बन्ने। यही कुराले त अरूभन्दा फरक बनाएको हुन्छ नारीलाई। त्यसैले त भनिन्छ नि, नारी श्रीमती भन्दा बढी सृष्टिकर्ता हुन् भनेर। एकाएक म भित्र दार्शनिक कुरा खेल्न थाले। हिजोदेखिका हरेक तिरस्कार सहने आँट आयो। खै किन हो, मन कहिल्यै नभएको खुसी भयो। कति बेला यो कुरा उमेशलाई सुनाउ जस्तै भयो। दौडिँदै बेडरुमतिर लागे। अनु, सुस्तरी हिँड, आमा बन्दैछेस्, आफ्नै मनको आवाज। तर उहाँ मस्त निन्द्रामा हुनुहुन्थ्यो। उठाउन मन लागेन। किचन छिरे, नास्ता रेडी गरेर फेरि बेडरुम छिर्दा उहाँ अझै पनि निन्द्रामै हुनुहुन्थ्यो। सुस्तरी उहाँको नजिक गएर उहाँको निदाएको अनुहार हेरेँ। कुन कुराले हो उहाँप्रति कुनै घृणा पलाएन। हिजोदेखिको त्यति धेरै उपेक्षाको बदलामा पनि मैले कुनै नकारात्मक प्रतिक्रिया दिइनँ। बरु उहाँलाई म अझै माया गर्न लागेको थिएँ। एकाएक म भित्र उहाँलाई तत्काल अँगालो चाहिँ महसुस भयो। कति फरक हुन्छ यो हृदय, एकपटक कसैलाई माया गरेपछि निस्वार्थ गरिरहन्छ। हजुर उठ्नुहुन्छ कि अब? नजिकै गएर सुस्तरी भने। उहाँ बोल्नु भएन। बस आँखा मिच्दै उहाँ सिधा बस्नुभयो। लिनुहोस् पानी, म कफी लिएर आउँछु। यति भन्दै म किचनतिर लागेँ। आउँदा उहाँ मोबाइलमा व्यस्त हुनुहुन्थ्यो। उहाँलाई कफी दिँदै भने, सुन्नुहोस् न, हजुरलाई एउटा कुरा भन्नु थियो। के हो भन? कफीको एक सिप तान्दै उहाँले भन्नुभयो। उहाँभित्र खै के कुराले हो, तर अझै पनि रिस घृणा थोरै कायम नै थियो। म प्रति या अरू कुनै कुरा यसको मेसो मैले पाइनँ। मैले लाज र डर मिश्रित स्वरमा भने, मेरो पिरियड रोकिएको छ, 15 दिनभन्दा नि बढी भइसक्यो। मैले जम्मैमा मिलाएर यति मात्र भन्न सकेछु। उहाँमा कुनै परिवर्तन आएन। पिउँदा पिउँदैको कफी छोडेर उहाँ बाथरुम लाग्नुभयो। एकछिन उहाँलाई कुरेँ, आउनु भएन। म बेडमा बसिरहेँ। गएको 15 मिनटपछि उहाँ आउनुभयो। उहाँको अनुहारमा कुनै भाव बाँकी थिएन। म अवाक भएँ। अनु, त्यो सब कसरी भयो मलाई थाहा छैन, तर हामीले अहिले बच्चाको बारेमा सोच्नु हुँदैन। यो ठिक समय होइन। यो बारे तिमी आफै पनि विचार गर, सोच। मलाई अफिस जानु छ। नरोकिकन उहाँको मुखबाट सिर्फ यति वाक्य निस्किए जुन मैले सुने। म एकछिन केही बोल्न सकिनँ। जब आफूले कहिल्यै नसोचेको हुन्छ, जीवन त्यसै फिक्का हुन्छ। मेरो अघिसम्मको त्यो ऊर्जा शून्यमा पुगेर अड्कियो। म अब के प्रतिक्रिया दिउँ, केही सोच्न सकिनँ। आँखा रसिलो थियो, तर आँखाभरिको त्यो रस बस आँसु बनेर परेलीबाट बाहिर वर्षन मात्र बाँकी थियो। दाई, कलङ्की झर्ने होइन, आउनुहोस् भन्दै सहचालक कानमै आएर बोलेपछि म छसङ्ग भएँ। ओहो, झर्ने ठाउँ पनि आइसकेछ। हामी उत्रियौँ। अनु, मैले आधी कुरा त बुझेँ, तर उसमा किन त्यो परिवर्तन आएको? ऊ किन एक्कासी बदलिएको? मैले झर्ने बित्तिकै सोधेँ। रियालाई दाहिने साइडमा बोक्दै उसले भने, लुरे, फेरि भेट भएछ भने भनौला। मेरो यहाँबाट घर पुग्न धेरै छैन, तिमी घर जाऊ अनि आफ्नो ख्याल गर। यति धेरै दार्शनिक बन्नु पर्दैन, भाग्यले जुराएछ भने पक्कै भेटौँला। एक श्वासमा भनी यी सबै कुरा मलाई। उसको भेटौँला भन्ने शब्दले मलाई कता कता डर पलायो। ल म गएँ, बाई भन्दै ऊ त्यहाँबाट हिँडे। म एकछिन हेरिरहेँ। ऊ हिँडेको हेरेँ, उसले चालेको पाइला हेरेँ, उसलाई तलदेखि माथिसम्म निहालेँ र बडो हिम्मत निकालेर ऊ 10 पाइला अघि पुगेपछि मैले पीडा मिसिएको स्वरमा बोलाएँ, अनु। उसको पाइला टक्क रोकियो। भन लुरे, उसले पछाडि फर्किँदै भने। उसको आँखा उत्सुक र तेजिलो भयो। रिया भने मिठो निन्द्रामा मस्त थिए। यति राति किन एक्लै हिँड्छौ, म पुर्याइदिन्छु, मैले भने। कुनै प्रतिक्रिया नजनाई ऊ अगाडि बढी। म उसको पछि पछि हिँडेँ।
अँध्यारो रात, जुत्ताको आवाज बाहेक दायाँ बायाँ अरू सबै शान्त थियो माहौल। र यो शान्त माहौलमा मैले सबैभन्दा बढी प्रेम गरेको मान्छे मसँगै थिए। चिसो व्याप्त थियो, शिरशिर हावा सुस्त गतिमा चल्दै थियो। हामीबीच कुनै संवाद भएन। मुख्य सडकबाट करिब 10 मिनट जति हिँडेपछि ऊ बस्ने घर आइपुग्यो। ऊ गेट अगाडि गएर उभिई। म यहाँबाट जान्छु, मैले फर्किँदै भने। उसले एकछिन कुनै उत्तर दिइन। म सरासर अघि बढेँ। अचानक उसको आवाज सुनियो, लुरे। हो, मलाई यही आवाजको अपेक्षा थियो। मेरो पाइला टक्क अडियो। हजुर, मैले उतिर फर्किँदै भने। यति चिसोमा यहाँसम्म आयौ, अब चिया खाएर मात्र जाऊ, आऊ भित्रै। ऊ यति भनेर केही नबोली अगाडि बढी। म आज्ञाकारी छात्र झैँ उनको पछि पछि लागेँ। गेटभित्र छिर्दा छुट्टै आभास भयो। मन कतै खुसी भए जस्तै भयो। दुई तला माथि उक्लिएपछि उसको कोठा आइपुग्यो। चट्ट मिलाइएको आकर्षक अनि सफा दुईवटा कोठा अनि सँगै रहेको किचन। कुनै कुराको कमी नलाग्ने वातावरण कोठाभरि छाएको थियो। भित्ताभरि रियाका बाल्यकाल सजिएका थिए। कोही हाँसेका, कोही अङ्गालोमा बेरिएका तस्बिर जोड जोडले मुस्कुराइरहेका थिए। म सोफामा गएर बसेँ। रियालाई सुताएर ऊ चियाको लागि किचनतिर लागि। उज्यालो शान्त कोठा यति व्यवस्थित थियो कि मनको कुनै कुनामा कुनै नकारात्मक भावना आउँदैन थियो। 5 मिनटपछि अनु चिया लिएर आइपुगे। मैले उसको चाललाई निहालेर हेरेँ। ऊ बिल्कुल पहिलाको अनुभन्दा कतै फरक थिएन। उही चाल, उही रूप, उही सुन्दरता, उही व्यवहार। म एकछिन त हेरेको हेरे भएँ। लुरे, चिया समात। ऊ नजिकै आएर बोलेपछि मात्र म झसङ्ग भएँ। चिया लिएँ। जाडोले मन नै चिसो भइसकेको थियो। एक सिप लिएर कप टेबलमा राखेँ। ऊ मभन्दा केही हात पर सोफामा गएर बसे। मलाई त्यो एक कप चिया सकाउनु अघि धेरै कुरा जान्नु थियो। अनि अनु, त्यसपछि के भयो तिम्रो जीवनमा? मैले दोस्रो पटक कप उठाउँदै सोधेँ। लुरे, छाड न, जानेर पनि के नै गर्छौ भन त। अब त्यो एउटा विगत हो मेरो। उसले यति भनेर कुरा टार्न खोजी, तर मलाई उसको जीवनमा के भएको थियो जान्नु थियो, त्यसैले जिद्दी गरेर सोधेँ। त्यसपछि अनु बोली, सबै भोगाई त म तिमीलाई सुनाउन सक्दिनँ, तर छोटकरीमा यही भयो, सुन। त्यो दिनपछि उहाँले मेरो वास्ता गर्न छोड्नुभयो। हरेक दिन बेवास्ता अनि तिरस्कारको कारण मेरो विगत रहेछ। खै कसले के सुनायो उहाँलाई मलाई थाहा छैन, तर सबै एकै पलमा परिवर्तन भयो। उहाँले मलाई केही कुरा सम्झाउने मौका पनि दिनु भएन। मलाई यो विषयमा बोल्न पनि दिनु भएन। अरूको कुराको भरमा मलाई निकै शङ्का गर्नुभयो, निकै नराम्रो भन्नुभयो। त्यसमाथि त्यो बच्चा अबोर्सन गर्नको लागि निकै दबाब दिनुभयो। मैले कुनै पनि हालतमा अबोर्सन नगर्ने निर्णय गरेँ। मेरो त्यो निर्णय उहाँको विरुद्ध थियो। त्यसपछि सबै कुरा बिग्रँदै गयो र एक दिन उहाँले डिभोर्सको पेपर देखाउँदै दुईवटा अप्सन दिनुभयो। मैले आफ्नो निर्णय बदल्न सकिनँ। त्यति बेला रिया 3 महिनाकी लाग्दै थिए। सबै सकियो। मैले निसङ्कोच साइन गरिदिएँ डिभोर्स पेपरमा। आफूसँग भएको ब्याङ्क ब्यालेन्सले यो भाडामा लिएँ। समय गाह्रो थियो। बहिनीले धेरै सहयोग गरी। रिया जन्मिने बेलामा माइतीबाट सहयोग भयो। अहिले यो स्कुल जाने बाँकी छ। मेरो जागिर छ, सबै पुगेको छ दुईजनालाई। बस यति हो लुरे, मैले रियालाई कति प्रश्नको उत्तर दिन सक्दिनँ। यति भनेर उसले लामो श्वास तानी। मैले मेरो हातमा भएको चिया टेबलमा राखेँ र बोलेँ, अनु, अझै पनि तिमीलाई म उत्तिकै प्रेम गर्छु जति 4 वर्ष अगाडि गर्थेँ। म तिमीसँग बिहे गर्न चाहन्छु। खै कुन शक्तिले निर्देशित गरेर हो मेरो बोली प्रश्न बनेर कोठाभरि छरियो। उसले चियाको कप टेबलमा राखे। उसको अनुहारको त्यो परिवर्तन सायद जो कोहीले पनि हेरेर छुट्याउन सक्थ्यो। कोठाभरि सन्नाटा छायो। अब उसले कुन जवाफ दिन्छे, प्रतीक्षा अब उसको प्रतिक्रियाको मात्र थियो। लुरे, त्यतिका वर्षसम्म माया गरेर त म तिम्रो हुन सकिनँ। यो सिउँदो करकापमा रङ्गियो। मैले तिमीलाई धोका दिएँ। जीवनभर तिम्रै हुन्छु भन्ने मैले सबै बाचा बचाउन सकिनँ, तर आजसम्म तिमी मेरो त्यो पुरानो सम्झनामा छौ। किन गर्छौ यो दुष्ट मनलाई माया? म होइन तिम्रो लायक लुरे। उसले पिलपिल गर्दै भने। अनु, त्यो तिम्रो गल्ती थिएन। त्यो समय हो जसले हामीलाई टाढा बनायो। ती परिवार हुन् जसले ममा तिम्रो कुनै खुसी देख्न सकेन। कतै सुनेको थिएँ साँचो माया छ भने कहिल्यै मर्दैन रे भनेर। हो अनु, यो माया कहिल्यै मरेको छैन। तिमीलाई पाउने आशा त गुमेको थियो, तर मनले अर्कोलाई फेरि यो मनमा सजाउन सकेको थिएन। तिमी आफै भन न अनु, माया तिमीलाई गरेर म अर्को नारीलाई कसरी धोका दिन सक्छु? हो, म परिवारको लागि वैवाहिक जीवनमा बाँधिन त सक्थेँ, तर उसलाई खुसी राख्न सक्ने हिम्मत बिल्कुल थिएन अनु ममा। भएको एउटा मुटु तिमीलाई दिइसकेपछि म अरूसँग बिहे गरेर के फाइदा? मैले भने। कोठामा फेरि सन्नाटा छायो। घडीको टिक टिक बाहेक अरू सबै वस्तु निदाएका थिए। साँच्चै तिमी भोकै छौ होला है, यतै डिनर गर्ने ल, म बनाउँछु, उसले घडी हेर्दै भने। मैले प्रतिवाद गर्न सकिनँ। अनु, म पनि हेल्प गर्छु, किन एक्लै गर्छौ? मैले भने। भयो, पर्दैन, तिमी आराम गर, म पकाइहाल्छु नि, उसले किचनतिर छिर्दै भने। म फेरि हुन्छ बाहेक अरू भन्ने स्थितिमा पनि थिएन। काश यो सबै घटना फरक परिस्थितिमा घटेको भए। म त्यो स्वप्न संसारको कल्पनामा डुब्न थालेँ। यत्तिकैमा अर्को कोठामा उसको छोरीको रुवाई सुनियो। अनु किचनतिर व्यस्त थिए। म उसकी छोरीतिर लम्किएँ। रिया जोडले रुँदै थिए। उसलाई बिस्तारै आफूसँग लिएँ। यस्तो लाग्दै थियो म बच्चा बेलाको अनुलाई बोक्दैछु। सुस्तरी उसलाई फेरि सुताउने प्रयासमा लागेँ। बिस्तारै रुन कम गर्दै औँला चुस्दै फेरि निदाई। उसलाई यथास्थानमा राखेर म सोफामा फर्किएँ। अनु किचनमा नै व्यस्त थिए। बाहिर कुकुर भुकेको बाहेक सिङ्गो सहर शान्त झैँ लाग्थ्यो। आजभन्दा 4 वर्ष अघि हामीबीच कुनै दूरी थिएन। कुनै कुराको लाज, डर, घमण्ड अनि ईर्ष्या हामीबीच थिएन। एकअर्कालाई पुग्दो माया दिएका हामी संसारकै सबैभन्दा खुसी प्राणी थियौँ। हुन त माया गर्ने हरेक जोडीलाई यही लाग्छ, तर हामी त्यो सतही मायाभन्दा गहिरो माया गर्ने मध्येका थियौँ। सोच्दै जाँदा मेरो मनमा अतीतका सम्झना बाढी बनेर आयो। अनायासै मेरो पाइला किचनतिर मोडियो। ऊ अझै पकाउनमा नै व्यस्त थिए। अनु, मैले सुस्तरी बोलाएँ। ऊ छसङ्ग भई। भोक लाग्यो हो? मन्द मुस्कान दिँदै उसले भने। हो अनु, तिम्रो मायाको भोको छु म, भन्न मन थियो तर भनिन। होइन अनु, बस यत्तिकै भनेर म फेरि सोफामै फर्किएँ। कति बहुमूल्य त्यो एक थरको सिन्दुर जो आफ्नोलाई पराई गरिदिन्छ अनि पराईलाई आफ्नो। कति महत्व त्यो रातो चिनारीको जो सजिलोलाई अप्ठ्यारो अनि अप्ठ्यारोलाई सजिलो बनाइदिन्छ। कति सजिलै अँगालो हालेर भन्थे अनु I love you भनेर। अनि आज त्यही रातो थर्कोले मेरी अनुलाई अर्कोको हुँदा मेरो मनको आवाज लाटो भएको छ। बोल्न चाहेको कुरा भन्दा पनि सोचेर बोल्नुपर्ने। कति शक्तिशाली यो सिमाना जो कसैलाई जोड्छ अनि कसैलाई तोड्छ। हुन त सिन्दुरको रङ यसै रातो भएको होइन रे, त्यसमा तमाम खुसी र त्यागहरूको बलि भएको हुन्छ रे। यस्तै सोचले मेरो अनुहारको रङ उडेको थियो। मनको खुसी अनि जीवनको लक्ष्य हराएको थियो। जीवन दुःखको पर्यायवाची बन्दै थियो। लुरे आऊ, डिनर रेडी भयो, उसले बोलाउँदा म निन्द्राबाट बिउझिए जस्तै भएँ। बिस्तारै उठेर म किचनतिर लागेँ। अनु अनि रिया के खान्छे त, भोकाइ होला, मैले सोधेँ। अहिले होस्, एकछिनमा उठ्छे अनि खुवाउनुपर्छ, अघि हस्पिटलमा खुवाएर आएको, उसले भने। यसपछि हामीले चुपचाप खाना खायौँ। धेरै पछि अरूको हातको खाना खाएर होला पेट अझै भरिएको झैँ लागेन। मन नहुँदा नहुँदै म उठेँ अनि फेरि सोफामा आएर बसेँ। ऊ किचनको बाँकी काम सकेर आई। एकैछिन हामीबीच मौनता छाइरह्यो।
लुरे, अब तिमी बिहे गर, अब तिमी मुभ अन हुनुपर्छ, सधैँभरि यसो गरेर हुँदैन लुरे, उसले हात पुछ्दै भने। एकछिनलाई मेरो संसार रोकियो। मैले पिउनै आँटेको पानीको बोतल तल राख्दै भने, तिमी गर्छौ भने म अहिले तयार छु अनु। ऊ एकछिन रोकी अनि झ्यालबाट बाहिर हेर्दै टोलाउन थाले। लुरे, मेरो त जीवन सकिसक्यो, किन बोक्छौ एउटा टुटिसकेको जीवनको गह्रौँ भारी? मभन्दा राम्रो डिजर्भ गर्छौ तिमीले, साँच्चै you deserve better, उसले भने। मेरो अगाडि त अब समाज र परिवार छ, धेरैको इज्जतको ख्याल गर्नुपर्छ मैले। ऊ अझै रोकिएन। म उसको नजिक गएँ। उसको आँखा मेरो आँखासँग जुधे। मेरो आँखा बन्द भए। म झन् उतिर बढेँ। उसले फेरेको तातो सास मेरो घाँटीमा गएर ठोकियो। I missed you Anu. मेरो बोली गहिरो भएर भाँसियो। एकछिन लाग्यो यो अँगालो कहिल्यै नछुटोस्। अब जीवनमा अन्तिम पटक सोचेर उत्तर देऊ अनु, यदि हुन्न भन्छौ भने म सधैँको लागि जान्छु तिमीबाट, मैले भने। उसले मेरो पातलो शरीर झन् बलियो गरेर समाती। मैले आँट गर्दै भने, Will you marry me Anu? I want to know your last answer. मेरो अर्को पीडा मिश्रित प्रश्न हावाभरि फैलियो। एकछिन उसले कुनै प्रतिक्रिया दिएन र अन्त्यमा लामो श्वास तान्दै उसले भने, Yes Lure, I will, but still I need some time. मैले उसलाई थप बलियो गरी अँगालोमा बेरेँ। आँखा बन्द थियो। लाग्यो अब यो आँखा कहिल्यै नखोलौँ, यो अँगालो कहिल्यै नछोडौँ। मेरी प्रिय, म तिमीलाई सयौँ वर्ष दिन सक्छु। एउटा प्रेममय असंसारिक भावना मनभरि कुद्न थाल्यो। मध्यरात भएको थियो। बाहिर सुनसान थियो। मन खुसीले पुलकित हुँदै गर्दा म अँगालोबाट छुटिएँ। बत्तीको प्रकाश अनुको अनुहारमा सिधै परिरहेको थियो। उसको आँखा उस्तै खुसी अनि भावनाले भरिएको थियो, जसमा भरिएका हजारौं शब्दहरू म सजिलै पढ्न सक्थेँ। ऊ त्यस्तै खुसी थिए आज, जति खुसी पहिला मसँग हात समात्दै हिँड्ने बेलामा हुने गर्थे। उसको खुसी फेरि फर्किएर आएको छ र बाचा गर्छु मेरी प्यारी, तिमीलाई मेरो जीवनको हरेक चिज तबसम्म सुम्पिनेछु जबसम्म मेरो श्वास यो धरतीमा रहनेछ।